दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आगामी शैक्षिक सत्र वैशाख 15 गतेदेखि सरकारले लागू गर्ने गरी निर्णय गर्यो। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुने। अबदेखि सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने। मन्त्री परिषद निर्णयले अरू के के निर्णय गर्यो त मन्त्री परिषदको बैठकले सम्पूर्ण जानकारी। 105 अङ्क घट्यो शेयर बजारमा, 7 कम्पनी घटे 10%। सभामुख डीपी अर्यालले लिए पद तथा गोपनीयताको शपथ। शीतल निवासमा सभामुखको शपथ सम्पन्न। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपर्नु, अपराधीलाई कारवाही गर्नु। चुनावमा हारपछि महाधिवेशनतर्फ नेकपा, वामपन्थी मत र प्रचण्डको रोडम्याप कस्तो रहला त? सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दय प्रहरी हिरासतमा, भट्टको कनेक्सन कहाँसम्म रहेछ भन्ने कुरा प्रश्न खुल्दै। राप्रपा उपसभामुखमा जान नहुने भन्दै सबैले गरे आलोचना। युवा संघका नेता पक्राउ परेपछि महेश बस्नेतको आक्रोश। प्रधानमन्त्री सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न निर्देशन। इरानको राजधानी तेहरानमा भीषण हमला भएको ट्रम्पको पुष्टि। घाइते अवस्थामा भेटिए इरानले खसालेको अमेरिकी लडाकु विमानका चालक। 36 वर्षसम्म सुरक्षाकर्मीलाई हातकडी लगाएर राखिएको रहेछ भन्ने कुराहरूको पुष्टि गरे गृहमन्त्री सुदन गुरुङले। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुने भएको छ। सरकारले भोलिदेखि लागू हुने गरी शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता सस्मिन पोखरेलले जानकारी दिएका छन्। पेट्रोलियम आपूर्ति उत्पन्न असहजताको कारण निर्णय यस्तो गरिएको बताइएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। प्रवक्ता पोखरेलका अनुसार भोलि चैत 23 गतेदेखि यो समय अवधि लागू हुनेछ। त्यसपछि भने सरकारका कामहरू 9 देखि 5 सम्म हुनेछन्। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने सरकारको रणनीति। आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि सुरु हुनेछ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने निर्णय भएको डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्। अबदेखि सरकारी कार्यालय समय 9 देखि साँझ 5 बजेसम्म मात्र खुल्नेछ, किनभने 2 दिन बिदा हुनको कारणले गर्दा 9-5 को गराइएको पनि समाचार प्राप्त भएको छ। सरकारले कार्यालयको समय 9 बजेदेखि साँझ 5 बजेसम्म हुनुपर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक संस्थाहरू बाहेक कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजेसम्म गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार उक्त समय शैक्षिक संस्थाहरू बाहेकका सरकारी कार्यालयहरूको हकमा लागू हुनेछ। शैक्षिक संस्था बाहेक उल्लेखनीय कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिने पोखरेलले जानकारी दिएका छन्। त्यस्तै सरकारले भोलि चैत 23 गतेदेखि लागू हुने गरी आइतबार र शनिबार र आइतबार सरकारी कार्यालयको संस्था 2 दिन बिदा हुने निर्णय गरिसकेको छ। सभामुख डीपी अर्यालले लिए शपथ तथा गोपनीयताको सबै चिजहरू गरेका छन्। अब उनी सभामुखमा निर्वाचित भइसकेका छन्। भोलिदेखि उनले सभामुखको निर्वाह गर्नेछन्। अब उनी पार्टीगत रूपमा रहने छैनन्। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालको पद तथा गोपनीयताको शपथ भइसकेको छ। आइतबार दिउँसो राष्ट्रपति कार्यालय भवन शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख अर्याललाई सभामुख पदको पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। आजै प्रतिनिधि सभाको बैठकमा अर्याल निर्विरोध सभामुख निर्वाचित भएको घोषणा गरिएको थियो। यी यस्तै समाचार हामीसँग अझै पनि छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। गृहमन्त्रीलाई पुनको सुझाव, नेताहरूको दबावमा नपरी काम गर्नु, कसैसँग नडराउनु, कसैसँग गल्ती नगर्नु भन्दै सम्झाइ आफ्नो छोरालाई जसरी। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभाव नपरी निडर भएर काम गर्न सुझाव दिएका छन्। आइतबार संसद भवनको परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले विगतमा पार्टी र शीर्ष नेताहरूको हस्तक्षेपका कारण गृहमन्त्रीले प्रभावकारी काम गर्न नसकेको स्मरण समेत गराएका छन्। उनले मुलुकमा व्यस्त भ्रष्टाचार अन्त्य गर्दै सुशासन कार्य गर्न गृहमन्त्री गुरुङले चालेका पछिल्ला कदमहरूलाई प्रशंसनीय रहेको भन्दै त्यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। सांसद पुनले पहिलेका गृहमन्त्रीहरूले कुनै ठोस कारबाही प्रक्रिया अघि बढाउन खोज्दा आफ्नै दलका प्रमुख नेताहरूको दबाव झेल्नु परेको अवस्था रहेको उल्लेख गर्दै अहिले यस्तो नभएको बताएका छन्। गृहमन्त्री अब कसैको पनि दबावमा पर्नु भएन, राम्रो काम गर्नु पर्यो उनले भनेका छन्। आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि तदनुसार कारवाही गर्नुपर्ने र कानुनको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले गृहमन्त्रीलाई आफ्नो अभियानमा विचलित नभइकन जनअपेक्षा अनुसार काम गरेर नतिजा दिन प्रोत्साहन समेत उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैगरी विभिन्न समाचार छ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल प्रहरीको हिरासतमा रहेका छन्। कति ठुलो समेत कनेक्सन रहेछ, कति ठुलो भ्रष्टाचार रहेको रहेछ, देशमा कतिसम्म भ्रष्टाचार गनाएको रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल द्वय प्रहरी हिरासतमा भएपछि ठुलो कनेक्सन अर्थात् ठुलो माछा फेला परेको सामाजिक सञ्जालमा छ्यापछ्याप आइसकेको छ। सरकारले बिचौलिया दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग सम्बन्धित व्यापारी पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका दीपक भट्टसँग व्यवसायी साझेदारी गरेका व्यापारी घरानाका व्यक्तिहरूको पक्राउले तरङ्ग पैदा गरेको छ। बिचौलिया दीपक भट्ट पक्राउ परेपछि उनीसँग सम्बन्धित व्यापारीहरू समेत पक्राउ पर्न थालेका छन्। दीपक भट्टसँग सम्बन्धित रहेका शङ्करलाल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। उनी सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका भट्टमाथि अनुसन्धान चल्दै गरेको छ भने शङ्कर र सुलभ पक्राउ परेका छन्। हिमालयन री एक्सपिरियन्सदेखि विभिन्न क्षेत्रमा जोडिएका भट्ट राजनीतिक रूपमा सेटिङ मिलाउने मुख्य योजनाकारको रूपमा चिनिने गर्छन्। भट्टका केही चर्चित प्रकाण्डहरू पनि हामीसँग प्राप्त भएको छ। 1 हात हतियार खरिद घोटाला, 2 पुनर्बिमा क्षेत्रको नीतिगत लुट, 3 जलविद्युत परियोजनामा सेटिङ, 4 सेक्युरिटी प्रिन्ट प्रेस र सेटेलाइट, 5 सबै खाले सेटिङमा आर्जित सम्पत्ति शुद्धिकरण। यस्ता कैयौं प्रकरणमा भट्टले राजनीतिक दललाई मिलाउने काम खुलेआम गर्ने धम्की दिने गरेको बताइएको छ। भट्ट राजनीतिक दल, सरकार र कर्मचारी समेतलाई मिलाएर लैजाने भन्दै काममा बाधा नआउने आश्वासन दिने गरेको समेत पाइएको छ। तर राजनीतिक स्थिरता फेरिएसँगै पक्राउ परेका भट्टको कनेक्सन खोज्दै प्रहरीले नयाँ तथ्यको उजागर गर्ने अवस्था पारेको छ र अब यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता कु गर्नेहरूलाई कहिले पनि नछाड्ने भनेको छ। अब सरकारले सिधै जेल कोच्ने तयारीमा अगाडि बढाएको छ। आफ्नो आफ्नो काम, आफ्नो इमान र आफ्नो इज्जत पेस्टी जनताले दिएको भोटको कदर गर्ने भन्दै अब नयाँ सरकारले र नयाँ सरकारका गृहमन्त्रीले अब कसैलाई पनि नछोड्ने बताएका छन्। त्यसैमा उनीहरूले यस्तो काम गरेका हुन्। अब अनिवार्य रूपमा एमआरपी कार्यान्वयन गर्ने बालेन सरकारलाई चुनौती कस्तो रहला भन्ने विषयमा पनि निकै टिका टिप्पणी भइरहेको छ। सरकारले आफ्नो शासकीय सुधारका लागि 100 कार्यसूचीमा बजारको प्रभावकारी नियमन र अधिकतम खुद्रा बिक्री र मूल्य एमआरपी को अनिवार्य कार्यान्वयनलाई विशेष प्राथमिकतामा राखेको छ। सरकारले शासकीय सुधारका लागि सार्वजनिक गरेको यस सूचीमा भन्सार प्रणालीलाई सहजीकरण गर्ने र वाणिज्य तथा उपभोक्ता संरक्षण सम्बन्धी कार्यहरूलाई अलग गरी सघन र अनुगमन मार्फत एमआरपी लागू गर्नुपर्ने जोड दिएको छ। नेपालमा एमआरपी को बहस केवल मूल्यमा सीमित छैन, उपभोक्ता अधिकारी र कानुन व्यवस्था र राज्यको ठूलो राज्यसँग जोडिएको विषय पनि हो। तर विगतको अनुभव, ठूला व्यावसायिक घरानाको अवरोध र राजनीतिक दबावका कारण यो कार्यसूची कार्यान्वयन सरकारका लागि चुनौतीपूर्ण भएको सरकारवालाहरू बताउने गरेका छन्। विगतको प्रयास राजनीतिक दबावले गर्दा हुन सकेन, अब राजनीतिक दबाव छैन, राजनीतिक दबाव नभएपछि केही गर्नुपर्ने समेत बताएका छन्। पार्टी पुनर्गठनमा प्रचण्ड लागेका छन्, तर प्रचण्ड जति लागे पनि महाभारत नै देखिएको छ। महाभारत के कस्तो हो त, यसले पनि निकै महत्त्वपूर्ण असर पारेको छ। महाभारत मात्र भएर हुँदैन, महाभारतको पनि महाभारत आएको बताएका छन्।
दुर्गा प्रसाईले गरे सरकारको प्रशंसा, भने म आफै प्रधानमन्त्री भएको महसुस गरेको छु, सरकारले राम्रो काम गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले भ्रष्टाचार र तस्करी विरुद्ध चालेका कदमहरूको प्रशंसा गरेका छन्। प्रसाईले विगत 4 वर्षदेखि आफूले उठाउँदै आएका विषयहरूमा सरकारले कारबाही अघि बढाउँदा आफूलाई प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। उनले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गर्दै नागरिकलाई कार्यमा साथ दिन आग्रह समेत गरेका छन्। तपाईहरू अगाडि बढ्नुहोस्, म तपाईहरूको साथमा छु भन्दै उनले आश्वासन समेत दिएका छन्। किनभने सरकारले राम्रो काम गरेको छ, भ्रष्टाचारीहरूलाई समाउन सुरु गरेको छ, भ्रष्टाचारीहरू एकपछि अर्को एकपछि अर्को परिरहेका छन्। अब यसलाई जसरी पनि लैजानुपर्छ र भ्रष्टाचारीहरूको सातो खानु पर्दछ भन्ने विषयमा आफूहरू साथ दिएको बताएका छन्। एमालेमा विशेष महाधिवेशनको चर्चा, नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय देखिएको छ। चैत 20 गते एमाले केन्द्रीय सचिवालय बैठकका लागि पार्टी पदाधिकारीहरू ललितपुर स्थित केन्द्रीय कार्यालय च्यासलमा पुग्दा केही युवाहरूले फूल दिएर स्वागत गरे। युवाहरूले नेताहरूलाई त्यसरी स्वागत गर्नुको संकेत निकै महत्त्वपूर्ण मानिएको छ। एमाले चुनाव पराजयपछि नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै युवा पुस्ताले विशेष महाधिवेशनको माग गरेका छन्। पार्टी नेतृत्व परिवर्तन र रूपान्तरणका लागि युवा तथा विद्यार्थी नेताहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। एमाले विधानको धारा 69 अनुसार बहुमत महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था रहेको छ। त्यही व्यवस्थामा टेकेर उनीहरूले यस्तो बताएका हुन्। महोत्सवमा आयोजकले पैसाको लोभ देखाएर यौन दुर्व्यवहार गरेको भन्ने कुरालाई यति बेला आज प्रमाणित हुन पुगेको भन्दै विभिन्न ठाउँहरूमा आलोचना भएको छ। गायिका एलिना चौहानले मेला महोत्सव हुने यौन दुर्व्यवहारका घटनाहरूप्रति चिन्ता व्यक्त गर्दै यसलाई कडाई रूपमा रोक्नुपर्ने बताएकी छिन्। उनले कलाकारहरूको भविष्य सुरक्षित गर्न सरकारले सामाजिक सुरक्षा र रिटायरमेन्ट योजना ल्याउनु पर्ने माग समेत गरेकी छिन्। चौहानले आफू गायन मार्फत पीडित महिलाहरूको आवाज बन्ने र उनीहरूलाई सहयोग गर्ने लक्ष्यमा रहेको समेत उल्लेख गरेकी छन्। यहाँ आयोजकहरूले बोलाउने र आयोजकहरूले बोलाइसकेपछि यौन दुर्व्यवहार गर्न खोज्ने, विभिन्न खालका टीका टिप्पणीहरू गर्न खोजेको भन्दै उनले यस्तो गम्भीर खालको आरोप समेत लगाएकी छन्। कार्ययोजना समिति गठनप्रति नेकपा चुलियो असन्तुष्टि, तत्काल महाधिवेशन गर्न माग। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 45 जनाको केन्द्रीय कार्य संयोजन समिति गठन गरेको प्रति युवा नेताहरू असन्तुष्ट बनेका छन्। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न 25 घटक मिलेर नेकपा गठन भएको थियो। निर्वाचनमा कम्तीमा 60 सिट सहित प्रतिनिधि सभामा निर्णायक शक्ति बन्ने आन्तरिक मूल्याङ्कन विपरीत चुनावी परिणाम आएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत 19 गते पहिलो पटक केन्द्रीय कार्य संयोजन समितिको बैठक बोलाएका थिए। बैठकमा प्रचण्डले चुनावी हारको प्रारम्भिक समीक्षा र रिपोर्ट प्रस्तुत गरेका थिए। त्यहाँ र त्यही दिन नेता प्रेम बहादुर सिंहले केन्द्रीय कार्य संयोजक समिति सार्वजनिक गरेका थिए। समितिमा रहेका अधिकांश व्यक्तिहरू विभिन्न घटकका पदाधिकारीहरू रहेका छन्। नेकपाका युवा नेताहरूले सल्लाहकार समितिमा बस्नुपर्ने नेताहरू नै कार्यकारी समितिमा सक्रिय हुनु विडम्बना भएको बताएका छन्। जेनजी आन्दोलन र चुनावी परिणामबाट पार्टीलाई ठूलो धक्का लाग्दा समेत नेतृत्वको चेत नखुलेको अनेरा सबियो क्रान्तिकारीका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य रञ्जित तामाङले असन्तुष्ट पोखेका छन्। तामाङले तत्काल केन्द्रीय समिति बैठक बोलाएर मौजुदा समितिलाई महाधिवेशन आयोजक समितिको रूपान्तरण गर्न माग गरेका छन्। निर्वाचनबाट नसुध्रिने उही पुस्ता र उही पात्र दोहोरिनुको कुनै अर्थ छैन। यसले नेपाली समाजलाई भरोसा दिन सक्दैन। यस्ता गतिविधिले कम्युनिस्ट पार्टी रूपान्तरण हुन सक्दैन, न्युज नेपाल टिभीसँग भनेका छन्। तत्काल मौजुदा केन्द्र समितिलाई महाधिवेशन आयोजक समिति बनाएर जानुको विकल्प नरहेको बताएका छन्। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कार्ययोजना सहित महाधिवेशनमा जानुपर्छ। विभिन्न समिति बनाएर जानु भनेकै आफ्नो कार्यकालमा पार्टी विघटन गर्नु हो। अनेरा सभ्य क्रान्तिकारीकी पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य पञ्चा सिंहले पनि पार्टीले सार्वजनिक गरेको 45 सदस्यीय कार्ययोजना समिति बनाएकोमा असन्तुष्ट पोखेकी छन्। यो समिति पार्टीको विधान र समावेशी सहभागिताको मर्म विपरीत भएको सिंहले आरोप समेत लगाएकी छन्। किनभने पार्टीले हालै सार्वजनिक गरेको 45 सदस्यीय कार्य संयोजक समितिले पार्टीको आफ्नै विधान र समाजसेवी सहभागिताको मर्मलाई उपहास गरेको छ। समाजसेवी सन्दर्भमा नेकपाको यो अभ्यास अनुदानवादी शक्तिहरू भन्दा पनि कमजोर देखिने विडम्बना छ। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो आक्रोश पोखेकी छिन्। यहाँ सबै असन्तुष्ट देखिएका छन्, सबै पार्टीहरूप्रति असन्तुष्ट देखिएका छन्। उता नेकपा एमालेमा पनि त्यस्तै देखिएको छ। नेकपा एमालेमा पनि अब पार्टी नेतृत्व परिवर्तन गर्नुपर्नेका आवाज उठेका छन्। उता नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक रहेको ठाउँमा पनि यस्तै विभिन्न खालका त्रुटिहरू उठेका छन्। पार्टी परिवर्तन नेतृत्व गर्नुपर्ने भन्दै उठिरहेको छ, तर पनि नेताहरूले आफ्नो आफ्नो पदबाट एक इन्च पनि जान अगाडि पछाडि गर्न नसक्ने अवस्थामा देखिएका छन्। उपसभामुख रवि लामिछाने बीच उपसभामुखबारे रवि र बालन बीच फरक मत आएको छ। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सत्ताहीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहबीच राय बाजिएको छ। आइतबार बिहान मात्र उपसभामुखको विषयमा रवि र बालेन बीच छलफल स्रोत भएको स्रोतले जानकारी दिएको छ। सो क्रममा प्रधानमन्त्री बालेनले उपसभामुख श्रम संस्कृति पार्टीलाई दिनुपर्ने पक्षमा धारणा राखेको स्रोतको भनाइ छ। तर सभापति रवि राप्रपालाई दिनुपर्ने पक्षमा उभिएका थिए। दुई नेता बीच सहमति नभएपछि आजै बेलुका फेरि छलफल बस्न लागि बुझिएको छ। उपसभामुख कुन दललाई दिने भन्ने बारेमा सभापति रवि लामिछाने प्रधानमन्त्री बीच बिहान छलफल भएको थियो, तर कुरा मिलेको छैन। प्रधानमन्त्री नयाँ दल भएकाले श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा उभिएको छ। सभापति राप्रपालाई दिनुपर्छ पक्षमा उभिनु भएको छ। सभापति र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच एक चरणमा कुराकानी भएको छ। त्यसै विषयलाई आज बेलुका बस्दै गरेको कामले पनि बताउनेछ। त्यसैगरी रासपाका उपसभापति डीपी अर्याल सभामुखमा निर्वाचित भइसकेका छन्। संविधान अनुसार सभामुख र उपसभामुख फरक दल लिङ्गको हुनुपर्ने भएकाले उपसभामुखबारे रासपा र शीर्ष नेताहरूबीच छलफल भएको छ। सभामुख निर्वाचन अर्याल भने परिवर्तनको बहसमा भोलिको दिन संविधान संशोधन तथा राजनैतिक निर्णय गर्न सहज हुने भएकाले नेपाली कम्युनिस्ट पार्टीलाई उपसभामुख दिनुपर्ने पक्षमा देखिएका थिए। तर उपसभामुख नेकपालाई दिने पक्षमा रवि र बालेन नै सकारात्मक नभएकाले नेकपाले उक्त पद पाउने सम्भावना कमजोर बनेको स्रोतले जानकारी दिएको छ। संवैधानिक परिषद सदस्य हुने भएकाले उपसभामुख कसलाई बनाउने भन्नेमा तीन थरी मत आएका छन्। डीपी उपसभामुख नेकपालाई दिँदा संविधान संशोधन लगायत विषयमा राजनीतिक समन्वय गर्न सहज हुने सुझाव समेत दिएका थिए। तर उहाँको सुझावमा रवि र बालेनजी दुवै सकारात्मक देखिनु भएको छैन। स्रोतले भने अनुसार शक्ति सन्तुलनका कारण अब नेकपाले उपसभामुख पाउने सम्भावना देखिँदैन। श्रम संस्कृति र राप्रपा मध्ये एकजनाले पाउने सम्भावित बलियो देखिएको छ। यद्यपि राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले उपसभामुखबारे रासपाका नेताहरूसँग छलफल गरेको दावी गरेका छन्। उपसभामुख स्वाभाविक रूपमा हाम्रो दावी रहन्छ, तर यस विषयमा रासपासँग कुनै छलफल भएको छैन। संवैधानिक निकायका प्रमुख पदाधिकारी र सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत नियुक्त सिफारिसमा संवैधानिक परिषदले गर्ने भएकाले उपसभामुखबारे सबैको चासो छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र प्रधानमन्त्री, प्रधान न्यायाधीश सदस्य रहने पनि यसमा देखिएको छ। त्यसैले पनि कसलाई बनाउने भन्ने कुरा अहिलेसम्म आएको छैन। परराष्ट्र मन्त्रालयमा अन्य निकाय गाभ्ने गृह कार्य गएको सुरु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयको पुनर्संरचना गर्ने गृह कार्य अगाडि बढाएको छ। उनले अन्य मन्त्रालय अन्तर्गत रहेका तर परराष्ट्रसँग कार्यक्षेत्र मिल्ने विभाग तथा महाशाखाहरूसँग परराष्ट्र मन्त्रालयमा मातहतमा ल्याउन पहल थालेको बताएका छन्। यसबारे अध्ययन गर्न मन्त्री खनालले परराष्ट्र सचिव अमृत बहादुर राईलाई जिम्मेवारी दिएका छन्। सरकारले 25 मन्त्रालयलाई 17मा झारेर नीति लिएको थियो भने मन्त्रालयको पुनर्संरचना गर्न लागि स्रोतले जानकारी दिएको छ।
परराष्ट्र मन्त्रालयको मुख्यतः तीन निकायलाई आफ्नो मातहतमा ल्याउने तयारी गरिएको छ। श्रम, संस्कृति लगायतको वैदेशिक रोजगार विभाग वाणिज्य मन्त्रालयसँग सम्बन्धित वैदेशिक व्यापार तथा अर्थ र मन्त्रालय अन्तर्गतको वैदेशिक सहायता मन्त्रालय। स्रोतका अनुसार परराष्ट्र प्रत्यक्ष सरकार राख्ने र निकायहरूलाई एउटै छातामुनि ल्याउन गृहकार्य भइरहेको छ। परराष्ट्र मन्त्री खनाल र मन्त्रालयका वरिष्ठ अधिकारीहरू र ती निकाय परराष्ट्र मातहतका नआएसम्म मन्त्रालयले भोग्दै आएका समस्या समाधान गर्न कठिन हुने निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ।